हुँदैन, किनभने हामीले हस्तान्तरण गरेका छौँ नि त। र यसमा संस्थापन कालमा बार बार साथ सहयोग गर्नुहुने भुवन बराइलीजी संस्थापक सदस्यको एकदम दह्रो खम्बा हुनुहुन्छ। अब सुरुवात गर्दाका चिरञ्जीवी दाहाल, काशीराज निरौला, चन्द्रिका शाह, गुणराज खड्का, यी पुराना साथीहरूलाई बिर्सिने कुरा आउँदैन। अब जोडिँदै जाँदा धेरैजना जोडिनु भएको छ, उहाँहरू सदस्यकै रूपमा हुनुहुन्छ। तर यो कुराभन्दा पनि पुरानो कुरा अर्को छ, यहाँ गुइया नखुलेको कुरा हो। कारण के हो भने हामीले यो ठाउँमा पहिला भजन सत्सङ्गको कार्यक्रम सुरुवात गऱ्यौँ। त्यसको अध्यक्ष चाहिँ सुदन बहादुर बस्नेत हुनुहुन्थ्यो। त्यो कुरो भुल्नु हुँदैन कहिल्यै पनि। सुदन बहादुर बस्नेतज्यूको अध्यक्षतामा हामीले भजन कीर्तन मण्डली सुरुवात गऱ्यौँ। काशीनाथ गौतम नाम गरेको एकजना बुढो मान्छे हुनुहुन्थ्यो, भजनमा नै बाजे भन्थ्यौँ, हामी घर दैलो गर्थ्यौँ। र त्यति बेर साथ दिने नारायण शर्मा, सुधीरका पिता, एकजना पत्रकार, निश्चित धेरै चर्चामा हुनुहुन्छ नेपालमा, कान्तिपुरमा धेरै ठाउँ लामो समयसम्म काम गर्नुभयो नारायण शर्मा। उहाँ धुलाबारी माविमा शिक्षक हुनुहुन्थ्यो र उहाँले पनि त्यही किसिमको साथ सहयोग हामीलाई दिनुभयो। र भजन कीर्तन मण्डलीको बैठक हाम्रै निवासमा बसेको थियो। त्यहाँ हाम्रा ज्यामिरगढी माविमा पढाउनु हुने एकजना शिक्षक आउनुभयो, लोकप्रसाद आचार्य। लोकप्रसाद आचार्यज्यूलाई भजन मण्डलीको वार्षिक साधारण सभामा हामीले बोलायौँ, छलफलमा आउनुभयो अनि बैठक बोलाउन भन्नुभयो, हामी बैठक बोलायौँ। र त्यो बेलामा उहाँले यो हामीले मन्दिर बनाउने प्रस्तावनामा हामी अघि बढिरहेका थियौँ। दुर्गा मन्दिरको कुरा थियो, जहाँ अहिले महाकालेश्वर शिवालयमा दुर्गा मन्दिर जडित छ, त्यही दुर्गा मन्दिर त्यहाँ स्थानान्तरण हुँदै त्यहाँ पुगेको हो। अब गोपालजी यहाँ हेरिरहनु भएको छ, के के भन्छ, मेरो त्यो कुरा गर्छ गर्दैन, भलारीले भन्ने कुरा होला। यो विद्यालय बनाउने क्रममा दैव संयोग बजारको सिरानको काली मन्दिर हावाले उडाइदियो छानो। त्यो छानाको टिन अरूतिर दिँदा, विद्यालयमा दिँदा, कहाँ दिँदा, कहाँ कहाँ दिँदा हुन्थ्यो होला, त्यही मन्दिर जीर्णोद्धार गर्दा हुन्थ्यो होला। तर यहाँको दह्रो नेता हुनुहुन्थ्यो हाम्रो गोपाल खड्का। उहाँले चाहिँ यहाँ ल्याएर, उहाँले भाडा हालेर तिरेर गाडीमा ल्याएर चाहिँ यहाँ जडान गरिदिनु भयो। म उहाँलाई विशेष सम्मान गर्न चाहन्छु गोपालजीलाई। यहाँको अग्रज नेता हो, होइन भुवनजी? यहीँ हुनुहुन्छ भुवनजी। र साथसाथै म अर्को कुरा पनि भन्न चाहन्छु, कीर्तन मण्डली यो दुर्गा मन्दिर नबनाऊ, शिक्षाको मन्दिर बनाऊ। नानीहरू राजमार्ग कटेर जान सक्दैनन्, त्यस कारणले कटेर जान सक्दैनन्, शिक्षाको मन्दिर बनाउनु भनेर प्रस्ताव राख्ने मान्छे लोकप्रसाद आचार्य हो। त्यो विद्यालयको कुरा राखेपछि हाम्रो पनि मन यो सकौँ अनि त्यस पछाडि मन्दिर बनाउला, यहाँ राजमार्ग कटेर धुलाबारीमा आइपुग्न सक्दैन भन्ने कुरा आयो। त्यति बेर त्यो कुराको छलफलमा निष्कर्षमा पुग्नको लागि हामीले धुलाबारी माविका दिननाथ पौडेलज्यूलाई भेट्नुपर्ने भयो। त्यहाँबाट अनुमति नलिकन विद्यालय चलाउन हामीलाई गाह्रो पनि पर्यो। अनि त्यहाँ पुगेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ, हामीले विद्यालयका विद्यार्थीहरू त्यो तल्लो एरियाबाट यहाँ ल्याउन गाह्रो पर्यो, राजमार्ग कटेर मसिना बच्चा आउन सक्दैनन् र त्यहाँ एउटा शिशु साक्षर केन्द्र खोल्ने भयौँ भनेर हामीले प्रस्तावना गऱ्यौँ। सरले म गम्भीरसँग सुन्नुभयो, तेराक पनि हुनुहुन्थ्यो, एघार सर पनि हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ उहाँले के भन्नुभयो, तपाईँहरूले केन्द्र भन्नुभयो भने बामेको एरिया भन्छन्, त्यसै तपाईँहरूलाई मुनपरी बस्ती भन्छन् त्यो खैरडाङ्गीलाई, र त्यो ठाउँमा त्यसो भनिदिनु भने अझै स्वीकृति हुँदैन भोलि गएर विद्यालय चाहिँ भन्नुभयो, शिशु साक्षर विद्यालय भनौँ। आधारभूत त हिजो आज थपिएको न हो, विकसित हुँदै जाँदा। अनि ल हुन्छ सर भनेर अनि हजुरले एउटा अनुमति पत्र हामीलाई दिनुहोस्, शाखा सञ्चालन गर्छौँ, अनि तल स्वीकृति गर्ने मामले हजुरको साथ सहयोग चाहियो भन्नुभयो, भन्यौँ हामीले। अनि त्यो कुरो उहाँले स्वीकार गर्नुभयो। कागजपत्र सचिवको हैसियतले ओसार्ने मै थिएँ। लोकप्रसाद आज सौभाग्यशाली मान्छे हो, उहाँ अध्यक्ष बन्नुभयो, उहाँलाई हामी अध्यक्ष बनाएकै हो। अब रह्यो कुरो, उहाँले लोकसेवा दिएको थियो लोकप्रसादले। लोकसेवामा उहाँको नाम निस्केछ, एकै बाजी हुम्लामा पुर्याइदियो। अब त्यो हुम्लामा पुगेपछि उहाँ आउने कुरो भएन।
अध्यक्ष र सचिव दुइटैको काम मैले गर्नु पर्यो। अब निरन्तर त्यो दुइटै काम गर्नुपर्ने। अब यहाँ भवन बनाउने क्रममा ऊ पर गेटका छेउमा चाहिँ नाति समिलको काठहरू ल्याएर अनि गाउँमा उदयमानका बाँसघारीमा गएर भुवनजी र म भोक भोकै 24 घन्टा त्यो बाँसघारीमै बसेका थियौँ राति एक रात। र त्यो बाँस तानेर ती जमडा भएका ती दरा खालका बाँस तानेर त्यो माथिदेखि तानेर निकाल्न नसकेर हुइ हुइ पर्दै एकछिन थकाइ मारो, फेरि बाँस काटो, अनि त्यसो गरेर ल्याएर कटेरो बनायौँ। अनि बिस्तारमा हाम्रो बुढो व्यक्तित्व एकजना शङ्कर सरलाई पनि मैले लिनुपर्छ। अब यहीँ नजिकै थियो एकजना भट्टराईको घर, दुईजना दाजुभाइ पढाउनलाई सहयोग गर्नुहुन्थ्यो। त्यसमध्ये एकजनालाई प्रधान अध्यापकको माग भयो, उहाँको अध्ययन थिएन। प्रधान अध्यापक बनाउन सबैले स्वीकृति दिन सकेन, पढाउँदै गर्नु भनेर राखेका थियौँ। उहाँलाई अलिकति चित्त बुझेन छ। अब उहाँले सिरोभारो कागजपत्र राखेको थियो, कता राखिदिनु भयो, हरायो भन्नुभयो, के भयो, उहाँले दिन सक्नु भएन। भएको कुरो यथार्थ कुरो भन्नुपर्छ यहाँ। र त्यो चाहिँ साँच्चै म चाहिँ अहिले यहाँ व्यवस्थापन समितिको हुन्थ्यो भने कालो सूचीमा निकाल्थेँ जस्तो खालको नि, त्यो त्यत्रा 9-10वटा रजिस्टर मैले जिम्मा लगाएको, त्यस्तो गर्न मिल्थ्यो र। र जिल्ला शिक्षा कार्यालयमा गएर मैले संस्था दर्ता गर्ने क्रममा भूमिका निर्वाह गरेँ, मेरो आफ्नो निजी रकम लगेर त्यहाँ जम्मा गरेँ। र त्यस पछाडि चिठी आयो, चिठी चाहिँ पठाएको हो जिल्लाले स्वीकृति गरेर पठाएको त हो, तर जसले गएर त्यहाँ दिन त घोचिरहेको छ त्यहाँ पठाउनु पर्दैन। त्यति बेला पञ्चायती कालको नीति थियो, पञ्चायती कालको नियम अन्तर्गत यहाँ कता कहाँ कुन ठाउँमा पञ्चायतको वडा उसमा कार्यालयमा आयो, घुम्दै घुम्दै एकजना व्यक्तित्वका साथमा पुग्यो, उहाँले चिठी लिएर आउनुभयो।